ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज मङ्सिर 16 गते बृहस्पतिबारको दिनसम्म आइपुगेका छौँ र आज हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृति परम्परा अनुसार दिवंगत जे जति पनि हाम्रा पितृहरू छन् उनीहरूलाई स्मरण गर्दै आजको रातमा दीपक बत्ती जलाइन्छ भने बिहान भोलि 17 गतेलाई सद्बीज छर्ने दिनको रूपमा पर्वको रूपमा मनाइएको छ, मनाइन्छ। यसै प्रसङ्गलाई श्री गौरीशङ्कर सङ्गम माता तीर्थ धाम यस मन्दिर परिसरमा पनि हामीले जुन प्रकारको यहाँ तयारीहरू गरिरहेका छौँ, यो दृश्य अहिले माता तीर्थ धामको हामीले देखाइरहेका छौँ र हामी यसरी यो दृश्य सिँगारिरहेका छौँ। र हामी वैदिक विज्ञानबाट एउटा वैज्ञानिक तथ्यपूर्ण विचारहरूलाई स्मरण गर्दा कि हामीले दिवंगत हाम्रा ती पितृहरूलाई स्मरण गर्नु मनोबललाई बढाउनु हो, आत्मबललाई बढाउनु हो र जीवनको सत्य रहस्य बुझ्नका निमित्त अत्यन्त आवश्यक पनि छ। ती आउनेहरू र ती जाने यात्रीहरू अनि हामी हाम्रो जीवन कसरी हामीले बुझ्ने, यस विषयमा हाम्रो विज्ञान चलिरहेको हुनाले हामीले वैदिक विज्ञानको अनुसन्धान कक्षाबाट यी आवाजहरू बोलिरहेको हुनाले हामीले तपाईँहरूलाई यो आजको पर्व विशेष अर्थात् आजको रातमा सूर्य अस्त भएपछि ती दिवंगत पितृहरूलाई स्मरण गर्दै बत्ती बाल्नु र बिहान भए हुँदा उज्यालो हुँदा नहुँदै हामीले देवालय तीर्थहरूमा हाम्रा जुन हिउँदे मक्सिरे जे जति जस्ता अन्नहरू छन् ती अन्नहरूलाई हामीले सद्बीजको रूपमा हामीले समर्पण गर्ने गर्छौँ। हामीलाई त्यो विधि छैन कि जो बाटा जथाभावी बाटाहरूमा मिल्काउने यो विधि होइन। यो त एउटा हामीले पितृहरूलाई स्मरण गर्दै हाम्रा ती मक्सरे हाम्रा अन्नहरू, खाद्यान्नहरू, तरकारीहरू जे जति पनि छन् तिनीहरूलाई समर्पण मात्र गर्ने परम्परा हो। यदि तपाईँ विकृतिलाई लिएर लाञ्छनाहरू लगाउनुहुन्छ भने, तपाईँहरू विसङ्गतिलाई लिएर लाञ्छना लगाउनुहुन्छ भने हामीले यही आवाज दिनेछौँ। हाम्रो वैदिक विज्ञान विज्ञान सम्मत छ र त्यस विज्ञानसँग चुनौती गर्ने कुनै भौतिक विज्ञानको सामर्थ्य छ भने भोलिका दिनमा जब हामी सूर्य अग्निको प्रयोग गरेर हामी प्रकृति र दैवी प्रकोपको त्यस सङ्घारमा उभ्याउन पुग्नेछौँ र पृथ्वी मातालाई जथाभावी ती खनिज, कोइला, फलाम, पेट्रोलियम पदार्थ यस्तै यस्तै खनेर जुन धुवाँ, धुलो, कार्बन ग्यासहरू उत्सर्ग गरेर जुन प्रकारले जलवायु प्रदूषण भइरहेको छ, जुन प्रकारले जलवायु परिवर्तनले हामीलाई प्रकृतिको अत्यन्त सङ्कट र ती दैवी प्रकोपहरू हामीलाई आइलागिरहेका छन्, आइलाग्नेछन्। र जबसम्म प्रकृति स्वस्थ रहने छैन, जबसम्म मानव जातिले आफ्नो औद्योगिक विकासको नामले पृथ्वी माताको जथाभावी खनिजलाई उत्खनन गरेर नष्ट पार्ने प्रयासहरू रोक्ने छैन। सायद तपाईँलाई यी हाम्रा आवाजहरू वैदिक विज्ञानको चस्माबाट मात्र बुझ्ने हुनाले हाम्रा आवाजहरूलाई अहिले तपाईँहरूले नपत्याउनुहोस्, तर हाम्रो अनुसन्धान एउटा अनौठो प्रकारको हुनेछ। र हामीले जुन दैवी र प्रकृति सिद्धि र शक्तिहरूको नै खोजी गरिरहेका छौँ र हामीले सूर्य अग्निलाई नै उपासना गरिरहेका छौँ र हामीले प्राणलाई नै ईश्वर मानेका छौँ र चेतन आत्मा नै वेद हो र त्यो माता तत्त्वको गर्भमा त्यो आत्म तत्त्वको बोध हुन्छ।
र शमशान घाटमा गएर हामीले हाम्रा ती दिवंगत जे जति पनि मानव सभ्यता र मानव जीवनसँग जोडिएका जे जति पनि गए, उनीहरूलाई प्राणको विषयमा र ईश्वरको विषयमा बुझ्न निकै सजिलो पर्ने गर्छ। के तपाईँले आफ्नो प्राणलाई विचार गर्नुभएको छ? अथवा के तपाईँले ती आफ्ना मन, बुद्धि, 10 इन्द्रियहरूलाई विचार गर्नुभएको छ? के तपाईँले ती प्रकृतिका 10 विषयहरूलाई विचार गर्नुभएको छ? के तपाईँले ती अष्ट प्रकृतिहरूको विषयमा विचार गर्नुभएको छ? के तपाईँले ती द्वादश आदित्यहरूको विषयमा विचार गर्नुभएको छ? के तपाईँले ती एकादश रुद्रहरूको विषयमा विचार गर्नुभएको छ? के तपाईँले ती अश्विनी कुमार, पूर्वी क्षितिज र पश्चिम क्षितिज अर्थात् आकाशका ती क्षितिजहरूमा अवस्थित ती अश्विनी कुमारहरू जसले सूर्य चन्द्रका ती गतिहरूमा आफ्नो प्रभाव देखाइरहेका हुन्छन्, उनीहरू ऋतुका रूपमा आइरहेका देखिएका छन्। उनीहरू पक्ष र दिन रातका रूपमा हामीले अनुभव गरिरहेका छौँ। तपाईँ यदि दिन र रातलाई अनुभव गर्नुहुन्छ भने देवताहरूले कृष्ण पक्ष र शुक्ल पक्षलाई अनुभव गर्छन्। त्यस्तै विश्व प्रकृति जगतले तपाईँका यी हाम्रा ऋतुहरू जुन हामीले वसन्त ऋतु, ग्रीष्म ऋतु, हेमन्त ग्रीष्म ऋतु, हामीले वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु विचार गरिरहेका छौँ कि ती शिशिर ऋतुहरू, ती पतझर वृक्षहरू र हाम्रो मानव विनाशको जुन प्रवृत्तिहरू र हाम्रा विचारहरू, हामीले हाम्रो जीवनको विषयमा विचार गर्न समय दिन र बुद्धि दिन पाएनौँ। तर हामीले पैसा नै सबै थोक भनेर ती पैसा थुपार्नतर्फ लाग्यौँ। हामीले जे जस्ता संरचना घरहरू बनाएका छन्, हामी अस्वस्थ भयौँ भने, हामी प्रकृति र दैवी प्रकोपभित्र पुग्यौँ भने यी कोही पनि सडकहरू, यी घरहरू, मानवीय आविष्कार र विकासका, औद्योगिक विकासका जे केही पनि पदार्थहरू हामीलाई साथ दिने छैनन्। हामी महासङ्कटको घेरामा डुबेर जानुपर्नेछ। हामीले तपाईँलाई आजको यो आवाज, आजको दिनको स्मरण गराइरहेका छौँ। हामीले हाम्रा पुर्खाहरूलाई स्मरण गर्दै ती दिवंगत पितृहरूलाई एउटा बत्ती बालेर, लाख बत्ती बालेर अथवा हामी कोटी कोटी बत्तीहरू बालेर त्यो स्मरण गरिरहेका छौँ कि जीवहरू अनेक भए पनि यथार्थमा अग्नि, त्यो तेल र त्यो दीप हामीले सूत्र बनाउँछौँ। यी सबै कुराहरूलाई विचार गर्न हामीले केही समय लिनुपर्ने हुन्छ, केही योग्यताहरू हुनुपर्छ र हामीले विचार जीवनको विषयमा यदि विचार गर्न सकेनौँ र पैसा नै सबै थोक हो भन्ने सम्झ्यौँ भने हामीले ती महुरी मधुमक्खीहरूलाई गएर अध्ययन गर्नुपर्ने हुन्छ। हामीले ती मुसाहरूलाई गएर अध्ययन गर्नुपर्ने हुन्छ। हामीले ती बिरालाहरूलाई गएर अध्ययन गर्नुपर्ने हुन्छ। हामीले ती गोरु, गाई, गधा, घोडा, खच्चर, यस्तै यस्तै हाम्रा जीवन उपयोगी पशु पन्छीहरूलाई हामीले गएर सोध्नुपर्ने हुन्छ र विचार गर्नुपर्ने हुन्छ। उनीहरूले कसको ऋण खाएका छन्? मानव जातिको ऋण खाएका हुन् भने उनीहरू के कारणले त्यसमा परिरहेका छन्? हामीले जीवको विषयमा, जैविक विविधताको विषयमा अध्ययन गरिरहेका छौँ र हाम्रो वैदिक विज्ञानले गरेको अनुसन्धानबाट यो सिद्ध भइरहेको छ कि जो चेतना सत्ता हो, यो प्रकृतिको सत्तामा ओ हाम्रो वेद स्वरूप, वेद माता रूप हो। र हामीले जुन हाम्रो प्राणलाई अनुसन्धान गर्यौँ त्यो त वास्तवमा हाम्रो जीव मात्रको ईश्वर हो र प्रकृति मात्रको एउटा अङ्ग हो। हामीले हाम्रो अन्न विकारबाट बनेको त्यो गर्भ, डिम्ब, त्यो रज अनि त्यो बीज रसहरू सबै सबै विषयहरूको अध्ययन गऱ्यौँ र हामीले बल्ल प्रकृतिको खुला विश्वविद्यालयमा हाम्रो जीवनको विषयमा बुझ्ने अवसरहरू पाएका छौँ। यो सबैका लागि सुलभ छ। यस कारणले सबैका लागि सुलभ छैन, किनकि आफ्नो विचार आफैले गर्न त्यति सजिलो छैन। जसरी हामीले हाम्रा आँखाहरूलाई हेर्नका निमित्त हामीले दर्पण अवश्यमेव सहारा लिनुपर्ने नै हुन्छ, त्यस्तै हाम्रा सत्शास्त्रहरू र हाम्रा सत्सङ्गहरू अवश्यमेव हामीलाई तिनै दर्पणको काम गर्नेछन्। जसरी देख्ने आँखाले दर्पण खोज्यो र आफ्ना आँखाहरू देख्यो। हामीले त यस्तै यस्तै बुझिरहेका छौँ।
र हामी यिनै आवाजहरू साथ तपाईँहरूलाई स्मरण गरिरहेका छौँ कि कहिले पनि तपाईँहरू बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस बेनी सङ्गम तीर्थ, गौरी शङ्कर सङ्गम तीर्थ, यो गौरी शङ्कर घाट तीर्थ अनि यहाँ माता तीर्थ धाम र श्री नीलकण्ठ महादेवको देवालय तीर्थ भएको गौरी शङ्कर घाटलाई स्मरण गर्नुहोला। र यो बाटो तपाईँहरू काठमाडौँतर्फ जाँदै हुनुहुन्छ भने पशुपति क्षेत्रमा जाँदा अवश्यमेव बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गमको जल उठाएर लगिदिनुहोस् अनि आफ्नो पुण्यको बाटोहरूलाई प्रशस्त गरिदिनुहोस्। हामी तपाईँ पोखरातर्फ जाँदै हुनुहुन्छ अथवा नारायणघाटतर्फ जाँदै हुनुहुन्छ, हाम्रा यी सहरहरूतिर जाने र आउनेहरूलाई हामीले यही भन्छौँ, अवश्यमेव एकपटक नेपालको राष्ट्रिय गौरव बोकेको यस बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट, जहाँ माता तीर्थधाम र गौरी शङ्कर घाटमा गोर्खातर्फ नीलकण्ठ महादेवको मन्दिर र मूर्तिहरू पनि बनिरहेका छन्। हामी तपाईँलाई सम्झिरहेका छौँ र यो भिडियो बनाइरहेका छौँ। र अब मैले तपाईँसँग बिदा माग्नुपर्ने हुन्छ, मसँग त्यति समय पनि छैन, त्यसैले आजलाई यही भिडियो यही नै रोक्न चाहन्छु। र हर मानव जातिले माता मातृशक्तिहरूलाई सम्मान गर्न सिकौँ र त्यही हाम्रो मानव जातिको जीवन शक्ति हो। तर त्यहाँ शिक्षित खोज्नुहोस् अनि सभ्य र अनुशासित पनि खोज्ने गर्नुहोस्। मैले त उनीहरूका वरद हातहरूमा यी शिरहरू नतमस्तक झुकाएर अनि मैले यो वैदिक विज्ञानलाई 2078लाई सफल बनाउनका निमित्त अगाडि बढिरहेको छु भन्दै म यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्न तियरे प्रसिद्ध प्रसिद्ध मातर जगत खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व तमेश्वरी दे विचराचरस्य। हस्त, धन्यवाद।